हामी फेरि पनि आइपुगेका छौँ बर्दिया जिल्लाको हकमा करदाता कार्यालयमा आइपुगेका छौँ र यो सुर्तीजन्य पदार्थ जस्तै सबै चिजको एउटा तपाईँको लाइसेन्स हुन्छ, मदिरापानको हुन्छ, अन्य थोक खुद्रा विक्रेताहरूको तपाईँको सबैको लाइसेन्स हुन्छ भनेपछि यो तपाईँको सुर्तीजन्य पदार्थको तपाईँको लाइसेन्स हुन्छ कि हुँदैन अथवा छ भने अथवा छैन भने त्यसलाई के कारवाही गरिन्छ भन्ने कुरा यथार्थ हामी तपाईँ समक्ष आइपुगेको छौँ। तपाईँलाई फेरि हामी देखाउन गइरहेका छौँ। हाकिम साहबसँग हाम्रो केही कुराकानी हुन लागेको छ यो कर अधिकृत बर्दिया जिल्लाको हकमा, र हेर्न चाहिँ नबिर्सिनु होला दर्शकबिन। दर्शकबिन नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा रहेको कर कार्यालयमा आइपुगेका छौँ भनेपछि आज हामी समक्ष हुनुहुन्छ कर कार्यालयको अधिकृत राजेन्द्र बहादुर खड्काजीसम्म हामी आइपुगेका छौँ। र विशेष गरी हामी यो सोध्नु कारण के छ भन्दाखेरि सबै चिजको एउटा लाइसेन्स हुन्छ भनेपछि सुर्तीजन्य पदार्थको तपाईँको लाइसेन्स हुन्छ कि हुन्न अथवा त्यसलाई के कारवाही गरिन्छ जसको नभएको खण्डमा भन्ने कुरा विशेष गरी हामी अधिकृत सरसँग हामी कुरा गर्छौँ। सर हजुर नमस्कार।
नमस्ते,
सर हजुरको शुभ नाम?
म राजेन्द्र खड्का, कर अधिकृत।
कर अधिकृत। सर मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि जस्तो मदिरा सेवनको अन्य तपाईँको सामग्रीको कुनै पनि अथवा सामग्री तपाईँको एउटा लाइसेन्स हुन्छ भनेपछि यो सुर्तीजन्य पदार्थको तपाईँको लाइसेन्स हुन्छ कि हुँदैन यसमा?
हो, लाइसेन्स चाहिँ अनिवार्य हुन्छ। सुर्तीजन्य पदार्थहरूको उत्पादन गर्न, सञ्चय गर्न र बिक्री वितरण गर्न सबै तहको डिलरदेखि लिएर खुद्रा बिक्री वितरण गर्नेसम्म पनि अन्तशुल्कको इजाजत पत्र भन्छौँ हामीले, तपाईँले लाइसेन्स भने जस्तै त्यो हुन्छ।
अनि यो बर्दिया जिल्लाको हकमा तपाईँको बर्दिया जिल्लाको हकमा थुप्रै यस्तो पसलहरू छ जुन कि तपाईँको यो खुद्रा बिक्री पनि गरिन्छ, तपाईँको डिलरमा पनि एउटा थोकमा पनि दिने गरिन्छ। तर त्यो अवस्थामा यदि सुर्तीजन्य पदार्थको तपाईँको लाइसेन्स नभएको खण्डमा त्यस्ता पसललाई अथवा त्यस्ता बिक्री वितरण गरिराख्नेलाई के कारवाही गरिन्छ?
सबभन्दा पहिला त हामीलाई सूचनाहरू आयो, हामीले बजार अनुगमनको क्रममा सुर्तीजन्य पदार्थहरूको खरिद बिक्री भएको तर लाइसेन्स नलिएको थाहा पायौँ भने एकचोटिलाई जरिवाना गरेर दर्ता गर्न समय दिन्छौँ। त्यो समयभित्र उहाँहरूले दर्ता गर्नु भएन र अवज्ञा गर्नुभयो भने हामी दोस्रोचोटि जाँदा पनि त्यही प्रकारको बेहोरा हामीले फेला पार्यौँ भने चाहिँ उहाँहरूले बिक्री वितरण गरिरहेका सुर्तीजन्य पदार्थहरू जफत गरेर उहाँहरूलाई कानुनी कारबाहीको लागि, मुद्दा चलाउनेसम्मको कारबाहीको लागि हामीले काम गर्छौँ। त्यो तहसम्मको कारबाही हुन्छ।
अनि सर यो जस्तो यो बर्दियाको हकमा थुप्रै यस्तो ठाउँहरू छ, थुप्रै डिलरहरू छ कि जुन यो तपाईँको सुर्तीजन्य पदार्थको लाइसेन्स नभएको पनि छ। अनि अथवा यिनीहरूलाई छोडेकै हो कि जुन अथवा तपाईँको छिमेकी राष्ट्र हाम्रो भारत छ, इन्डिया छ, इन्डिया पनि थुप्रो आयात भइरहेको छ भनेपछि त्यस्तालाई के कारवाही गरिन्छ?
विदेशी अन्तशुल्कजन्य वस्तुहरू, पदार्थहरू जस्तो बाहिर भारतमा बनेको जुन तपाईँले सुर्तीजन्य वस्तुको कुरा गर्नुभयो, त्यस्ता सामानहरू पनि नेपालमा खरिद बिक्री गर्न पाइँदैन लाइसेन्स बिना। त्यस्तो सामानहरू चाहिँ सम्बन्धित भन्सार कार्यालयबाट अन्तशुल्क इजाजत पत्र लिएर अन्तशुल्क तिरेर इम्पोर्ट गरेको हुनुपर्छ अथवा पैठारी गरेर चाहिँ बिक्री वितरण गरेको हुनुपर्छ। यदि त्यसरी चाहिँ कुनै पनि इजाजत पत्र नलिएर अथवा अन्तशुल्क नतिरेर मार्केटमा बिक्री वितरण गरेको चाहिँ हामीले थाहा पायौँ भने भारतीय अथवा विदेशी सुर्तीजन्य पदार्थको हकमा चाहिँ हामीले त्यस्ता सामानहरूलाई जफत गरेर नष्ट गर्छौँ र उहाँहरूलाई कारबाही पनि गर्छौँ, जरिवानादेखि लिएर अन्य मुद्दा चलाउनेसम्मको कारबाही गर्छौँ। तपाईँले भने जस्तै एक खालको च्यालेन्ज यहाँ बर्दियामा छ। हाम्रो ओपन बोर्डरले गर्दाखेरि इन्डियन सुर्तीहरू, इन्डियन गुटखाहरू चाहिँ बजारमा अलि धेरै देखिन्छ। त्यस्तो इम्पोर्ट हुँदाखेरि चाहिँ सम्बन्धित नाकाहरूबाट छलेर ल्याएका वस्तुहरू बिक्री वितरण भएको हामीले थाहा पायौँ र देख्यौँ। कुनै जानकारीमा आयो भने हामीले चाहिँ एक्सन लिएर उनीहरूलाई कारबाही गर्छौँ र जफत गरेर कानुन बमोजिम, हाम्रो अन्तशुल्क ऐन बमोजिमको कारबाही चाहिँ कर कार्यालयले गर्छ।
कारवाही चाहिँ गरेको हुन्छ अनिवार्य कर कार्यालयले।
अब हामीले तपाईँहरूले हामीसँग सोध्नुभयो भने पनि कैयौँ व्यवसायीहरूलाई पटक पटक कारबाही गरेर चेतावनी दिएर जरिवानासम्म गरेका छौँ। अहिलेसम्म बर्दियाको हकमा हामीले कसैलाई पनि मुद्दा लगाइसकेको अवस्था छैन। त्यो तहसम्मको कारबाही हामीले अहिलेसम्म गरेका छैनौँ, तर जरिवाना र सामान जफत चाहिँ हामीले फेला पार्यौँ, सूचनाहरू पायौँ भने चाहिँ गरिरहेको राखेको अवस्था छ। त्यस कारणले चाहिँ अब त्यस्तो पायौँ भने हामीले कारबाही गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी यो टाँगा स्टेसन तथा के तपाईँको भन्सार जाने बाटो थियौँ आइपुगेका छौँ, जुन यो रहेको छ आचार्य किराना पसल। र यहाँ विशेष गरी अहिले पहिला देखाउनु कारण के छ भन्दाखेरि बर्दिया जिल्लाको हकमा थुप्रै ठाउँमा तपाईँको सुर्तीजन्य पदार्थ जुन बिक्री वितरण गरिरहेका छन् भनेपछि त्यो लाइसेन्स नभएका प्रयास गरेका छन् भनेपछि यस स्थानमा लाइसेन्स छ कि छैन भन्ने कुरा हामी कुराकानी गर्न गइरहेको छ दर्शकबिन। सर हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, लक्ष्मण आचार्य।
यो हजुरको जुन यो तपाईँले सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गरिराख्नु भएको छ, थोकमा पनि बिक्री वितरण गरिराख्नु भएको छ नि, तपाईँसँग यसको बिक्री वितरण गर्नेको तपाईँको ऊ छ प्रमाणपत्र छ कि छैन?
प्रमाणपत्र छ। मदिरा अनि सुर्तीजन्य पदार्थको सबै प्रमाणपत्रसहित कारोबार गरिएको छ।
एकचोटि देखाइदिनुहोस् त दर्शकबिन। तपाईँले हेर्न सक्नुहुन्छ यो न्यू आचार्य कोल्ड स्टोर भनेर छ र तल लेखेको छ सुर्तीजन्य वस्तु बिक्री गर्ने हल्का पेय पदार्थ तथा मदिरा व्यापार गर्ने भनेर लेखेको छ दर्शकबिन। यो सबै ठाउँमा हामीले स्टिङ अपरेसन गरिरहेका छौँ, कतिपय ठाउँमा तपाईँको छैन पनि र त्यस ठाउँबाट पनि हामी तपाईँलाई देखाउन गइरहेको छ दर्शकबिन। फेरि पनि तपाईँलाई स्वागत छ र दर्शकबिन हामी आइपुगेका छौँ तपाईँको अहिले यो टाँगा स्टेसन तथा यो भन्सार जाने बाटोमा तपाईँको हाम्रो एकजना हुनुहुन्छ तपाईँको बराती भनेर पहिले पान पसल भनेर फेमस थियो भने चाहिँ अहिले विनोद किराना पसल भनेर छ भने चाहिँ हामी यो सुर्तीजन्य पदार्थको तपाईँको लाइसेन्स छ कि छैन भनेर फेरि पनि उहाँसम्म सोध्न गइरहेको छ दर्शकबिन। नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
विनोद कुमार गोडिया।
विनोद कुमार गोडिया है। यो तपाईँको सुर्तीजन्य पदार्थको तपाईँ लाइसेन्स छ कि छैन?
छ।
खै देखाउनुहोस् त एकचोटि,
यी हेर्नु
अलि माथि देखाइदिनुहोस् त।
ल।
चुरोट विद्युतीय चुरोट भेप खैनी पान पराग तथा पान मसला खुद्रा बिक्री वितरण गर्नेका लागि उपत्यका बाहिर